चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ निरोज कट्टेल। युवा अभियन्ताका रूपमा निरोज कट्टेलसँग मूल नेपालको कम्युनिस्ट पार्टी र नेपालमा कम्युनिस्ट पार्टी कस्तो हुनुपर्छ, अहिलेका कम्युनिस्ट पार्टी कस्ता रहेका छन् र हुनुपर्ने कस्तो, मूलत हामी आज कट्टेलसँग, किनकि उहाँ एक आन्दोलनको अध्यक्ष नेपालको कम्युनिस्ट आन्दोलनको, यसर्थ पनि हाम्रो कम्युनिस्ट आन्दोलन नै रहनेछ। र आज हामी नेपालको कम्युनिस्ट आन्दोलन सँगसँगै नेपाली जनतासँग कम्युनिस्टहरूको सम्बन्ध अब के हुन्छ त, यो विषयमा पनि हामी केन्द्रित रहनेछौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद।
मैले विषयको उठान यहाँबाट गरेँ कि तपाईँ कम्युनिस्ट आन्दोलनमा अध्ययन गर्दै हुनुहुन्छ, नेपालको कम्युनिस्ट आन्दोलनलाई जनता पनि हुनुहुन्छ। वैचारिक हिसाबले मानिसहरूले बुझ्दा तपाईँलाई वामपन्थी विचारधारा निकट भनेर पनि बुझ्छन् होइन। मैले प्रसङ्ग यहीँबाट थालनी गरेँ, नेपालमा धेरै कम्युनिस्ट पार्टी छन् नि, र पछिल्लो समयमा त नेपाली जनताले हामी मूल प्रवाहका हौँ भनेर नेपाल कम्युनिस्ट पार्टी नेकपा, जो तत्कालीन नेकपा माओवादी केन्द्र र एमालेको पार्टी एकताबाट बनेको थियो, अहिले त्यो पार्टी देख्दाखेरि हामी एउटै छौँ, हामी नै हौँ, आधिकारिक हौँ भनेर एकले अर्कालाई उहाँहरू होइन भन्ने ढङ्गले जसरी आफूलाई आधिकारिक दाबी गरेका छन्, त्यो पार्टीलाई पनि जनताले पत्याएर झन्डै 2/3 बहुमतको सरकार बनाउने म्यान्डेट दिए। बाँकी धेरैवटा कम्युनिस्ट पार्टी अहिले सत्तादेखि बाहिर छन्। मेरो जिज्ञासा तपाईँलाई के हो भने, के नेपालमा साँच्चै तपाईँले जुन अध्ययन गर्दै हुनुहुन्छ त्यस्तो कम्युनिस्ट पार्टी छ?
मूलत यसलाई हामीले चाहिँ त्यसको हिस्टोरिकल ब्याकग्राउन्डदेखि नै हेर्नुपर्छ भन्ने लाग्छ होइन। कम्युनिस्ट पार्टी किन यति धेरै खण्डित खण्डित भए होइन, र यो 70 वर्षको कम्युनिस्ट आन्दोलनमा चाहिँ एकीकृत कम्युनिस्ट आन्दोलनको स्वरूपमा एकीकृत भएर यो परिवर्तनको पक्षमा लाग्नुपर्नेमा 2019 साल पछाडि, 17 सालको राजाको कु पछाडि, 2019 को तेस्रो महाधिवेशन पछाडि चाहिँ कम्युनिस्ट पार्टीहरू विभाजित भए होइन। विभाजनको कारण चाहिँ एउटा चाहिँ राजाले गरेको कदम ठिक कि बेठिक अथवा भन्ने विषय नै थियो प्रारम्भमा चाहिँ। राज दरबारले गरेको, दरबारसँग नजिक रहेका केशरजङ रायमाझीहरू र दरबारले गरेको कामको विपक्षमा रहेका पुष्पलाल लगायत के अरे मोहन विक्रम सिंहहरू लगायतको एउटा दुईटा टिम थियो र विभाजनको सुरुवात त्यहाँबाट भयो। विभाजनको सुरुवातलाई हेर्दाखेरि के को आधारमा भयो भन्दाखेरि त्यो चाहिँ तपाईँको एउटा तानाशाहले गरेको तत्कालीन त्यतिखेर पनि संसद विघटन नै हो होइन, जननिर्वाचित प्रधानमन्त्रीलाई अपदस्थ गरेर झन्डै दुई तिहाई नै पुगेको प्रधानमन्त्रीलाई अपदस्थ गरेर चाहिँ एकतन्त्रीय शासन लागू गरिसकेपछि त्यहाँबाट त्यो मुद्दाले गर्दा कम्युनिस्ट आन्दोलन विभाजित भयो र विभाजित हुँदै गरिसके पछाडि चाहिँ वैश्विक विश्वव्यापी रूपमा उठेको कम्युनिस्ट मुभमेन्टमा उठेको चाहिँ विभिन्न एजेन्डाहरू होइन। अब त्यस पछाडि उठेका जस्तै चाइनिज धुरी थियो, सोभियत धुरी थियो, सोभियतभित्र पनि स्टालिनको, सोभियतभित्र पनि ट्रस्कीहरूको होइन, विश्व कम्युनिस्ट आन्दोलनभित्र रोजा र लेनिनको जुन वैचारिक बहस थियो, यी विषयहरूले पनि केही केही प्रभाव पार्यो होइन। त्यो चाहिँ भारत हुँदै त्यो हामी कहाँ आयो र यो चाहिँ मूलत वैचारिक पनि सँगसँगै थियो र अर्को व्यवहार पनि थियो। त्यसमा चाहिँ व्यवहारको इगो प्रब्लम पनि कम्युनिस्ट आन्दोलनको एउटा विभाजनको रेखा भयो र 32 पछाडि आइसके पछाडि दुईटा धारमा लगभग लगभग देखियो। एउटा चाहिँ चौथो महाधिवेशन मोहन विक्रम सिंहहरूको निर्मल लामाहरूले चाहिँ चौमको नेतृत्व गर्नुभयो भने यता मदन भण्डारी भन्नु सिपी मैनाली, तत्कालीन सिपी मैनालीहरूले यता मालेको गर्नुभयो।
निर्मल लामाहरूको भयो।
भनेपछि त्यसमा पनि वैचारिकताको पाटो पनि छ त्यसमा होइन। खास गरी सांस्कृतिक आन्दोलनलाई कसरी हेर्ने होइन, नक्सलबाडी आन्दोलनको सन्दर्भमा अनि यी विषयहरू छन्। म त्यतातिर त्यो गहिरो कुरा भयो त्यो भनेपछि अब यहाँसम्म आइसके पछाडि होइन, अब पछिल्लो माओवादी जनयुद्ध माले हुँदै एमाले अनि माओवादीको जनयुद्धले गरेको एउटा सेटलमेन्ट पछाडिको अवस्थामा चाहिँ 70 वर्षको कम्युनिस्ट आन्दोलनको उपलब्धिको रूपमा चाहिँ अब जनताले एकपल्ट स्थिरताको लागि सरकार बनाउनको लागि चाहिँ जनताले म्यान्डेट दिए र म्यान्डेट प्राप्त भयो र म्यान्डेट प्राप्त भइरहेको अवस्थामा चाहिँ यो अचानक बिचमा चाहिँ यो खालको गडबडी भयो। यसले के देखाउँछ भन्नुहुन्छ भने म चाहिँ दुईवटा कुराले यसलाई भन्छु। एउटा चाहिँ कम्युनिस्ट आन्दोलनमा चाहिँ वास्तवमा छलफलको विषय र वैचारिक बहसको विषय कहाँनिर छुट्यो, किन साँच्चै यो जनजीविकाको सन्दर्भमा अब कम्युनिस्टले अन्तर्राष्ट्रिय रूपमा उठाउने मुद्दा भनेकै के हो भने राष्ट्रियता जनजीविकाको कुराहरू होइन। राष्ट्रियताको कुराहरू चाहिँ एउटा छँदैछ होइन, त्यो चाहिँ अल्ट्रा नेसनलिजममा गएर परिणत पनि भएको छ कतिपय अवस्थामा होइन, त्यताको मान्छेहरू। भनेपछि जनजीविका र राष्ट्रियताको सन्दर्भमा उठाउने कुरा उठाइरहँदाखेरि यो जनजीविकाको विषय को कुरा चाहिँ कहाँनिर गएर चाहिँ उहाँहरू चिप्लियो भन्ने कुरा चाहिँ खोजीको विषय बन्नुपर्छ र यो गहिरो ढङ्गले अध्ययन नगर्ने र यसलाई अबको पुरानो विषयहरूलाई चाहिँ अध्ययन गरेर चिन्तन गरेर त्यसलाई संश्लेषण गरेर नयाँ ढङ्गले चाहिँ अगाडि बढ्न नसक्ने हो भने यही अवस्थामा चाहिँ नेपालको कम्युनिस्ट मुभमेन्टको अवस्था चाहिँ अगाडि बढ्न सक्दैन। चुनाव जित्ने हार्ने एउटा प्राविधिक पक्ष होला, तर अगाडि बढ्न सक्ने सम्भावना चाहिँ म चाहिँ देख्दिनँ।
अनि अर्को महत्त्वको विषय के छ भने धेरैवटा दर्जन बढी कम्युनिस्ट पार्टी छन् होइन, एकले अर्कालाई कसैले चाहिँ संशोधनवादी दक्षिणपन्थी भन्छन्, कसैले कसैलाई कठमुल्लावादी उग्रवामपन्थी भन्ने पनि गरिन्छ होइन। वास्तवमा तपाईँलाई के लाग्छ कम्युनिस्ट पार्टी हुनुपर्ने चाहिँ कस्तो हो? न त त्यो कठमुल्लावादी, न त त्यो दक्षिणपन्थी संशोधनवादी, हुनु चाहिँ पर्ने कस्तो? एकले अर्कालाई आरोप त लगाइदिन्छन्, यो कम्युनिस्टको सायदै दुनियाँमा यस्तो छैन होला, एउटा कम्युनिस्टले अर्को कम्युनिस्टलाई जति भनौँ न राजनीतिक रूपले कामरेडका हातले धारे हात कसैले पनि लाउँदैन होला।
अब यस्तो छ यसलाई चाहिँ अब सिद्धान्तको जडताबाट नउम्किने मान्छेहरूले चाहिँ सिद्धान्तको जडतामा बसेका छन् र त्यो जडताबाट नउम्किने समूहहरूले चाहिँ एकले अर्कालाई एकदमै धारे हात लगाउँछन्। अनि सिद्धान्त भनेको मार्क्सवादी, मार्क्सले नै पनि जस्तै के अरे 1848मा मेनिफेस्टो, तत्कालीन कम्युनिस्ट लिगको लागि मेनिफेस्टो लेखिसके पछाडि अथवा उहाँको स्टेटमेन्टहरूलाई हेर्ने हो भने उहाँको लेखहरूलाई मार्क्सले पनि तपाईँको चाहिँ कम्युनिस्ट पार्टीको एउटा परिकल्पना गर्नुभएको थियो, तर उहाँले आफै कम्युनिस्ट पार्टीको लिड गर्नु भएन होइन। पछि संसारमा धेरैवटा कम्युनिस्ट पार्टी आयो र त्यो चाहिँ बोल्सेविक लेनिनहरूले गरेको मुभले चाहिँ त्यसले चाहिँ एउटा रूप दियो र संसारमा एउटा मुभमेन्ट आयो। मैले भन्न खोजेको के हो भने अब वैचारिक जडताको मार्क्सले यस्तो भन्नुभएको छ, मार्क्सवादी लेनिनवादी पुस्तकहरूमा यस्तो यस्तो कुरा लेखेको छ भनेर वैचारिक जडता अथवा माओ धर्मशास्त्र जस्तो माओले यस्तो लेख्नु भएको छ अथवा माओको कथन यो हो अथवा यो पुष्पलालले यो भन्नुभएको छ अनि जनताको बौद्धले जनवाद भन्ने सिद्धान्तले यस्तो भनेको छ अनि सांस्कृतिक क्रान्ति चाहिँ को आन्दोलनको एजेन्डा यो हो भन्ने खालकोमा मात्रै जडतामा चाहिँ मात्रै जडतामै मात्रै गएर जडताबाट मुक्त नभइकन एकले अर्कालाई जे आरोप लगाए पनि भयो, संशोधनवादी भने पनि भयो, म तपाईँको प्रश्नमा आउँदैछु, दक्षिणपन्थी भने पनि भयो, उग्रवामपन्थी भने पनि भयो होइन, जे भने पनि भयो, तर के हो भने नेपाली समाजको विशिष्टताको आधारमा, नेपाली समाजको वर्ग निर्माणको आधारमा, नेपाली समाजको श्रम सम्बन्धको आधारमा, नेपाली समाजको संरचनागत बनौट र संरचनागत विभेदको आधारमा त्यसलाई मार्क्सवादी ढङ्गले हेर्न पर्यो, मार्क्सवादी ढङ्गले हेर्न पर्यो भन्ने कुरा हो।
धर्मशास्त्र जस्तो शब्दमै लिपासिरहने।
भनेको त्यसलाई चाहिँ अब मार्क्सवादी ढङ्ग भनेको दुईटा सिद्धान्तको एउटा ऐतिहासिक भौतिकवादी दृष्टिकोण भन्छ, अर्को द्वन्द्वात्मक भौतिकवादी दृष्टिकोण। अथवा यो मार्क्सवादी दृष्टिकोणबाट हेर्ने हो भने यो हाम्रो समाजको खास जडता के हो र यो हाम्रो समाजको खास विभेद के हो र यो विभेद कहाँनिर पार गर्नुपर्छ भन्ने कुरा नखुट्याइकन सिद्धान्तको जडतामा सिद्धान्तलाई धर्मशास्त्र बनाएर तपाईँले भने जस्तै गरेर एकले अर्कालाई आरोप लगाउनु भनेको आफ्नो सानो चङ्गुल गुटहरूमा रमाउनु मात्रै हो होइन।
होइन फेरि नि
अब अर्को कम्युनिस्ट पार्टी कस्तो हुनुपर्छ भनेर भन्नुभयो, मैले यही प्रश्न, कम्युनिस्ट पार्टी यस्तै हुनुपर्छ भनेर कुनै तपाईँको हरियो अक्षरले अथवा रातो अक्षरले लेखिएको कुरा हुँदैन पनि, र त्यो लेखिनु पनि हुँदैन, किन गतिशीलताका हेर्नमा हेर्नुपर्छ।
होइन, मैले यो प्रश्न तपाईँलाई किन जोडेको भने नि कतिपय मानिसहरू अहिले के भन्न थाल्यो भने मार्क्सले त्यो बेला एउटा मेनिफेस्टो बनाउनु भयो होइन, लेनिनले आफ्नो ढङ्गले उहाँ रुसमा चाहिँ एउटा जारका विरुद्ध क्रान्ति गर्नुभयो, माओले सांस्कृतिक क्रान्ति गर्नुभयो, त्यो समय त्यो कालखण्डमा ती कामहरू ठिक थिए होला नि, तर अबको समयमा भनेको र त्यसमा पनि नेपाली समाजको चरित्र अनुसार, नेपाली समाजको वर्ग अनुसार, नेपाली भनौँ न नेपाली जनताको इच्छा अपेक्षालाई पनि ठ्याक्क चाहिँ त्यसले चाहिँ भेट गर्ने गरेको भनौँ न, यहाँको सांस्कृतिक यहाँका विभिन्न पक्षहरूलाई पनि त्यसलाई पनि आत्मसात गरेर लगियो भने त्यो कम्युनिस्ट पार्टी टिक्न सक्ला होइन। अब त्यही जडतामै शब्दमै लेपासिएर चाहिँ माओले यो भन्नुभएको थियो, योदेखि बाहेक गयो भने त्यो कम्युनिस्टै हुँदैन भन्न थाल्दाखेरि त त्यो कम्युनिस्ट पार्टी त रहला त्यही त नाममा।
नाममा रहन्छ।
अनि कतिपयले फेरि के पनि भन्न थालिसकेका छन् भनेदेखि कम्युनिस्ट पार्टी भनेर पार्टीहरूको खोलिन्छन्, एकता पनि हुन्छन् र विभाजन पनि हुन्छन् र सबैभन्दा बढी सैद्धान्तिक बहस चल्छ भनेर चाहिँ कम्युनिस्ट पार्टीमै भनिन्छ, तर त्यो बहस अन्तिममा गएर पार्टी विभाजन हुन्छ। त्यो भनेको त्यो सैद्धान्तिक बहस होइन, त्यहाँ पनि जुगाको लडाइँ छ भन्छ। नेपालका कम्युनिस्टहरू विभाजन हुनुमा नि यो सिद्धान्तको बढी हात होला कि यो भनौँ न सिधै भन्दाखेरि नेतृत्व हत्याउने अथवा आफू पदमा पुग्ने?
दुईटै कुरा छ हेर्नुहोस्। अब कुन तहसम्म कहिलेकाहीँ सिद्धान्तको मुद्दा पहिलो भएर आउँछ कहिलेकाहीँ होइन, यो हामीले अहिलेको दुई चारवटा घटनालाई मात्रै हेरेर विश्लेषण गर्न पनि हुँदैन। सिद्धान्तको कुरा कहिले प्रमुख भएर आउँछ होइन, कहिले व्यक्तिको तपाईँले भन्छ इगोको कुरा प्रमुख भएर आउँछ। हेर्नुहोस्, विभाजनको कुरा चाहिँ दुईटै कुरा छ। हेर्नुहोस्, तपाईँको मिति ठ्याक्कै 24मा गोरखपुरको प्लेनम भनौँ न, 24मा चाहिँ भएको सम्मेलनले, राष्ट्रिय सम्मेलनमा चाहिँ दुईटा प्रोग्राम पेस भयो। एउटा चाहिँ मूल बाटो र अर्को कुन बाटो, त्यो विष्णुबहादुर मानन्धर र पुष्पलालको प्रोग्राम दुईजनाको दस्तावेज पेस भयो होइन। अब त्यहाँ नेतृत्व के भयो भन्नुहुन्छ भने विष्णुबहादुर मानन्धर चाहिँ नेतृत्वमा स्थापित हुनुभयो, पुष्पलाल चाहिँ विस्थापित हुनुभयो होइन। ठ्याक्कै त्यो मिति 24 होला सायद, बनारसको प्लेनम भनेपछि। अनि अब त्यो त्यहाँ भएपछि त्यो सिद्धान्त महत्त्वपूर्ण कुरा, कसले कसको पास सिद्धान्त पास भयो, सिद्धान्त जसको पास हुन्छ अथवा वैचारिक कार्यक्रम जसको पास हुन्छ नेतृत्व उसको हुनुपर्छ। तर त्यहाँ ठ्याक्कै एउटा विभाजनको एउटा कारण थियो, त्यसलाई के भन्ने, जुङ्गाको लडाइँ त भन्ने भएन होला, त्यो त सिद्धान्तकै कुरा भयो होइन। अब हामीले 44 तत्कालीन मालेको 44 चौथो महाधिवेशन पाँचौँ महाधिवेशनलाई हेरौँ। पाँचौँ महाधिवेशनमा मदन भण्डारीले जनताको बहुदलीय जनवाद भन्ने कार्यक्रमको रूपमा पेस गर्नुभयो होइन। कार्यक्रम पेस गर्नुभयो, कार्यक्रमको विपक्षमा, त्यो कार्यक्रमको विपक्षमा पनि अरू अरू नेताहरू हुनुहुन्थ्यो, सिपी हुनुहुन्थ्यो होइन। झलनाथले अलिकति फरक मत राख्नुभयो, त्यो तपाईँ आफै पनि एउटा अध्येता, एउटा विज्ञ, विगत लामो समयदेखि लाग्नुभएको व्यक्ति भएको कारणले पनि त्यो कुरा थाहा छ। अब त्यो जनताको बहुदलीय जनवाद के थियो भन्ने कुराको बहस एउटा कुरा होला, त्यो भित्र प्रवेश गरेपछि त्यो खास क्रान्तिकारी कार्यक्रम थियो कि तत्कालीन कार्यकर्ताको सेटलमेन्टको कुरा थियो कि साँच्चै क्रान्तिकारी कार्यक्रम थियो भने क्रान्तिको कुन हदसम्म त्यसको उपादेयता थियो, त्यो एउटा बहसको विषय हो। तर त्यो पाँचौँ महाधिवेशनबाट त्यो पारित भइरहँदाखेरि मदन भण्डारीले टेबल गर्नुभएको प्रोग्राम, मदन भण्डारी चाहिँ महासचिव नभएर सिपी मैनाली महासचिव हुनु भइदिएको थियो भने के हुन्थ्यो भन्दाखेरि त्यो चाहिँ समस्याग्रस्त हुन्थ्यो। अब जुगाको लडाइँको कुरा गर्नुहुन्छ भने जुगाको लडाइँको कारणले पनि पार्टीमा विवाद आउँछन्। जुगाको लडाइँ अब मुख्य कुरा चाहिँ के हो, इगोको प्रब्लम हो कि सिद्धान्तको प्रब्लम हो भने चाहिँ कचल्टेको छ नेपालको कम्युनिस्टभित्र, आन्दोलनभित्र। कहिलेकाहीँ चाहिँ नेताहरूले सिद्धान्तको आफ्नो व्यक्तिगत तुस पुरा गर्न अथवा व्यक्तिगत इगो लाई के अरे पुरा गर्नको लागि पनि कहिलेकाहीँ सिद्धान्तको जामा लगाइदिएको त छ। हेर्नुहोस्, त्यो पुरै एकदमै सिद्धान्तै मात्रै भन्ने त छँदै छैन होइन।
होइन, अक्सर कम्युनिस्टहरूले नि किसानका, मजदुरका, सर्वहाराका, गरिबका, झुप्राका, छाप्राका गीतदेखि लिएर कार्यक्रम पनि त्यस्तै बनाउँछन् होइन। तर देखिँदै चाहिँ के छ भने नेपालमा पनि त कम्युनिस्ट पार्टीको सरकार त बनियो नि, अल्पमत बहुमत हुँदै भए पनि होइन। तर यहाँनिर के चाहिँ समस्या चाहिँ के देखिन्छ भने जब सत्तामा पुग्छन् एक, र सत्तामा पुग्नुभन्दा अगाडि जुन संसदीय फाँटमा पुगे नि कम्युनिस्ट पार्टीका नेताहरू, कुनै समय एउटा आदर्श पात्रका रूपमा थिए, तिनै पात्रहरूमा आएको उनीहरूको वैचारिक र व्यवहारिक जुन खालको एउटा परिवर्तन देखियो नि, त्यही त वैचारिक स्खलन नै भनिदिउँ, त्यसले चाहिँ त्यो विचार र सिद्धान्त जेसुकै भए पनि त्यसलाई चाहिँ एकातिर थन्क्याएर चाहिँ ऊ चाहिँ व्यक्तिगत जुन एउटा महत्त्वाकांक्षा हुन्छ त्यो लहरमा कुदिँदाखेरि चाहिँ कम्युनिस्ट पार्टीप्रति जनभरोसा अलिकति टुटेको पनि हो कि, र त्यहीँभित्र रहेका इमान्दारहरूले पनि होइन यसरी त जान सकिँदैन भनेर पार्टीलाई कहिलेकाहीँ त्यो विभाजन हुन्छ नि, त्यो पार्टी विभाजन एउटा समूह निक्लियो भनिन्छ नि, त्यसको पनि असर चाहिँ नेतृत्वमा आएको महत्त्वाकांक्षा पनि हो भनेको संसदीय व्यवस्थाप्रतिको अलिक बढी आकर्षण नि।
स्खलन भनौँ न, यस्तो हो। अब यस्तो छ, कम्युनिस्ट अब यो संसदीय व्यवस्थाको जीवनभर विरोध गरेर संसदीय व्यवस्थाभित्रै छिरेर संसदीय व्यवस्थाभित्रैबाट सबै कुराको उपलब्धि लिन्छु भनेर भन्ने, अनि संसदीय व्यवस्था नै पनि ठिक होइन भन्ने यो डुअल क्यारेक्टर खालको छ। र पछिल्लो समयमा त अब संसदीय व्यवस्थामैबाटै धेरै थोक गर्ने भनेरै दुइटै अब तत्कालीन एमाले पाँचौँ महाधिवेशन पछाडि लिएको नीति र के अरे माओवादी केन्द्रले तपाईँको चाहिँ 62 63 हेटौडा महाधिवेशन पछाडि अलिक खुलेर गरिसकेपछि र एकीकृत पार्टी भइसकेपछि त संसदीय व्यवस्थालाई नै प्रयोग गर्ने भन्ने कुरा छ होइन।
स्वीकार हो।
तर अब यो व्यवस्था ठिक कि बेठिक, संसदीय व्यवस्था बेठिक, यो संसदीय व्यवस्थाले संसदीय यो खालको संसदीय व्यवस्था जुन छ 62 हाम्रो संविधानले परिकल्पना गरेको संसदीय व्यवस्था यो बेठिक हो भन्ने लाग्छ नि, यसलाई कस्तो खालको व्यवस्था बनाउने त्यसमा आन्दोलन गर्नु पर्यो।
अथवा कस्तो खालको संसदीय व्यवस्था?
यो बेठिक होइन भने यहीभित्रबाट के अरे आफ्नो सफलता खोज्नु पर्यो एउटा होइन। तपाईँको प्रश्न के हो भने यो व्यवस्थाभित्र छिरिसकेपछि नेताको महत्त्वाकांक्षाले तल सर्वहारा गरिब वर्गको कुराहरू चाहिँ बिर्सेको भन्ने कुरा
होइन, 90% त गरिब गुरुबाकै कुरा गर्ने हो नि त।
गर्ने तर के अरे त्यहाँ गइसकेपछि चाहिँ सत्तामा गएपछि अर्को क्यारेक्टर देखाउने भन्ने कुरा पनि यो चाहिँ अब दुईवटा यो ठुलो एउटा खालको संरचनामा छिरिसकेपछि कि त त्यो संरचना परिवर्तन गर्न सक्नु पर्यो, होइन भने त्यो संरचनाले तपाईँलाई त्यो संरचना अनुसारको ठ्याक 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 एउटा के भन्छ एउटा मेकानिजमभित्र छिरिसकेपछि त्यो मेकानिजमले काम गरेपछि त्यो टुल्सहरूले काम गरे जस्तै बनाइदिन्छ। हेर्नुहोस् अहिले भएको के भन्दाखेरि ठुलो एउटा संरचनाभित्र छिर्नुभयो, संरचनाभित्र छिरिसकेपछि संरचनालाई प्रोग्रेसिभ ढङ्गले काम परिवर्तन गर्न सक्नु भएन, उहाँहरूको ल्याकत भएन, उहाँहरूले कहाँ हान्ने, कहाँमाथि प्रहार गर्ने, कस्तो कार्यक्रम ल्याउँदाखेरि तल्लो वर्गलाई फाइदा हुन्छ, कस्तो कार्यक्रम ल्याउँदाखेरि चाहिँ प्रोग्रेस समाजवादी खालको हुन्छ भन्ने कुरामा अल्मलिने, अनि त्यो संरचनाले तपाईँलाई त्यस्तो टुल्सको रूपमा यसो जोड्ने टुल्सको रूपमा त्यसले प्रयोग गर्दै हेर्नुहोस्। अब सत्ता बाहिर आउँदाखेरि एउटा कुरा, सत्ताभित्र जाँदा अर्को कुरा यो देखियो। त्यस कारणले गर्दाखेरि यो चाहिँ पुरै नेपालको कम्युनिस्ट मुभमेन्टको सन्दर्भमा अथवा हाम्रो पार्टीहरू निर्माण भएको सन्दर्भमा पार्टीहरूको शक्ति संरचना जुन ढङ्गले निर्माण भएको छ त्यसमा स्ट्रक्चर अथवा पुनर्संरचनाको आवश्यकता देखियो। त्यो चाहे कम्युनिस्ट होस् चाहे गैर कम्युनिस्ट हो, यो खालको संरचनाले चाहिँ पार्टीहरूको जुन खालको संरचना छ यो संरचनाले निकास दिँदैन होला भन्ने तहमा लगभग लगभग पुगिएको छ यो पछिल्लो घटनाक्रमले। यो अहिले संसद विघटन अनि संसद विघटन पछाडिको यो अहिलेको रस्साकसी यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको मात्रै असफलता होइन क्या, टोटल हाम्रो पोलिटिकल पार्टीहरूको जुन खालको संरचना बनेको छ यो संरचनाको असफलता हो होइन। यसमा हामीले अब वैकल्पिक धार के हो त्यो खोज्नुपर्छ। वैकल्पिक धार खोजिएन भने फेरि पनि के हुन्छ भन्नुहुन्छ भने फेरि हामी यस्तै गन्जगोलमा प्रवेश गर्छौँ र तपाईँले भने जस्तै सर्वहारा गरिब गुरुवा मान्छेहरूको एजेन्डा चाहिँ हुन सक्छ।
होइन, अहिलेकै प्रसङ्गमा कुरा गर्दाखेरि पनि नि, अहिलेकै प्रसङ्गमा कुरा गर्दा पनि एक थरी मानिसहरूले हिजो अस्ति भनौँ न अदालतले संसद पुनर्स्थापना गर्नुभन्दा अगाडि प्रधानमन्त्री केपी ओलीले गरेको काम चाहिँ प्रतिगमन हो भनेर जो भनिराख्नु भएको छ, उहाँहरू पनि त घुम्दै फिर्दै त त्यही ठाउँमा जाने हो नि त होइन। अग्रगमन त उहाँ अग्रगमनको पक्षमा त उहाँहरू देखिएन नि, किनभने घुमाइ फिराइ अदालतले संसद पुनर्स्थापना गर्दैपछि त उहाँहरू पनि पस्ने त त्यही संसदमै हो। त्यही चाहिँ भनौँ न एउटा पोखरीमा कोही मानिसले चाहिँ पोखरीको पानी कसैले नसोधिकन निकास गर्ने हो कि होइन, निकास गरिदियो। तर जो मानिसहरूले यो हामीले नसोधिकन चाहिँ यो पोखरीको पानी निकास भयो, यहाँ धेरै माछा थिए बगे, यो खेर गयो, यो गर्नु नहुने काम भयो भनौँ, आखिर उसले पनि त गएर त त्यही पोखरी टालटुल गरेर फेरि त्यसैमा माछा पाल्ने योजना भनेपछि त जो कम्युनिस्टहरू नै भन्छन् आफूलाई, अहिले पनि भन्दा नेकपाकै कुरा गर्ने हो भने उहाँहरूमा जो प्रतिगमन भयो भन्नेहरू पनि त अग्रगमनको दिशामा त जाने त उहाँहरूले कार्यक्रम ल्याउनु भएन नि त होइन।
यो टोटल यो अहिलेको संविधान जारी भइसके पछाडि भएको निर्वाचन र निर्वाचन भइसके पछाडि प्राप्त भएको मत, नेकपालाई प्राप्त भएको मत, बनेको संसद र संसद बने पछाडि बनेको सरकार, यो सबै कुरालाई हेर्ने हो भने यदि यो व्यवस्था ठिक हो भनेर स्वीकार्ने हो नि, यो व्यवस्था यही व्यवस्थाले दिएको यो व्यवस्था यही व्यवस्थाको असफलताको रूपमा यसलाई लिनुपर्छ होइन। अघि अब तपाईँले अगाडि के भन्नुभयो भने पुस 5 भन्दा अगाडि त प्रतिगमन भन्दै थिए, अब पुस 5 पछि अदालतले यसलाई सच्याइदिएको छ। अब अग्र यो चाहिँ ऊ भयो के अरे संसद पुनर्स्थापना भयो, अब यी प्रतिगमन भन्नेहरू पनि गएर के अरे संसदमा आउँछन्।
त्यही संसदमा पस्ने हुन्।
अब यसलाई चाहिँ यो हिजो प्रतिगमन त यो संसदीय व्यवस्था नै ठिक हो भन्ने भनेपछि यिनीहरूको त अग्रगामी एजेन्डा के हो भन्ने यो एकदम जायज प्रश्न हो, एकदमै जायज र जेन्युन प्रश्न हो यो चाहिँ। यो प्रश्न चाहिँ यो प्रश्नको उत्तर लरतर ढङ्गले यो उत्तर अहिलेको नेतृत्वले दिन्छ भन्ने मलाई लाग्दैन।
भनेको अहिलेको नेतृत्व भनेको अहिलेको नेतृत्व भनेको समग्रमा नेकपाभित्रको मैले समग्र भने होइन, म यो पक्ष ऊ पक्ष समग्रमा यसको जवाब दिन सक्ने ल्याकत राख्दैन भन्ने लाग्छ।
किनभने यो फर्मेटमा पस्ने त जो
किनभने भन्दा धेरै अगाडि बढेर अब नजाने हो, मुभमेन्टमाथि पनि ठुलो क्षति हुन्छ होइन। र आधारमा हो भन्दा गर्ने चाहिँ सिद्धान्तकै आधारमा हो, कस्तो सिद्धान्त बोकेको छ त्यसको आधारमा गर्ने हो। तर यहाँ के भइदियो भन्नुहुन्छ भने सिद्धान्त त एउटा कुरा गर्ने, व्यवहार त अर्को कुरा गर्ने भयो होइन।
त्यही त मैले जोड्न खोजेको प्रश्न के भने जो पार्टी कम्युनिस्ट पार्टीलाई नेतृत्व गरेको नेतृत्व छ नि नेपालमा, यो नेतृत्वबाट चाहिँ वास्तविक रूपमा तपाईँ हामीले एउटा परिकल्पना गरे जस्तो नि भनौँ न यी भुइँ मान्छेहरूको उद्धार होला त, यही नेतृत्वले होला त?
यस्तो यो नेतृत्व चाहिँ कुनै समयमा यो समयसम्म यो नेतृत्व ठिकै थियो होइन, ठिकै थियो होला। तर अबको अहिलेको कन्टेस्टमा अहिलेको राजनीतिक घटनाक्रमले अब यो नेतृत्व असफल भयो क्या।
कार्यक्रम नि, जो कार्यक्रम पनि छ नि त।
यो नेतृत्व असफल भयो। कार्यक्रमको विषयमा त के हो भने कार्यक्रमको विषय चाहिँ छलफल चलाउनु पर्थ्यो, जुन ढङ्गले सैद्धान्तिक छलफल चलाउनु पर्थ्यो। नेतृत्वको कुरा के हो भन्दा नेतृत्व बन्ने भनेको दुईवटा, एउटा व्यक्तिले एउटा नीतिले नेतृत्व स्थापित गर्ने भन्ने हो। अब उहाँहरू नेतृत्वमा स्थापित चाहिँ हुनुहुन्छ, तर नीति कस्तो बनाउने भन्ने कुरामा तल पनि छलफल, तल्लो तहदेखि छलफल भएन, बहस भएन, वैचारिक बहस भएन भनेपछि अब यो नेतृत्व अहिलेको जुन देखिएको नेतृत्व छ यो समग्रमा यो नेतृत्व फेज आउट हुने स्थितिमा पुगेको हो। यो नेतृत्वले अब नयाँ पुस्ता, नयाँ ढङ्गको, नयाँ वैचारिकी सबै कुराहरूलाई सुन्ने, सबै तलबाट उठेका जम्मै मुद्दाहरू होइन, विभिन्न मुद्दा छन् नि त सडकमा त। अहिले नेकपा दुईटा नेकपाको मात्रै लडाइँ होइन नि, अरू अनेकौँ नागरिक समाजको नागरिक के अरे सिभिल सोसाइटीले पनि अहिले मुद्दा उठाइरहेछ होइन। विभिन्न आन्दोलनहरू सडकमा अहिले पनि छन् होइन, सामाजिक आन्दोलनहरू छन्। ती सबै कुराहरूलाई सुन्ने खालको नेतृत्व चाहियो क्या, सुन्ने र त्यो अनुसारको चाहिँ देशलाई अगाडि बढाउन सक्ने नेतृत्व चाहियो। र यो सन्दर्भमा चाहिँ अहिलेको नेतृत्व चाहिँ अहिलेको नेतृत्व भनेको मैले नेकपाको मात्रै भनेको होइन, समग्रमा देशलाई लिडरसिप गर्ने जुन नेतृत्व छ यो नेतृत्व असफल भयो क्या, यो फेज आउट हुने स्थितिमा पुगेको छ।
अब मैले अर्को तपाईँलाई एउटा जिज्ञासा राखेँ। हिजोका दिनमा केही समय केही वर्ष अगाडिसम्म कम्युनिस्ट पार्टीहरूले घनीभूत रूपमा चाहिँ प्रशिक्षण चलाउँथे कार्यकर्ता माझ, केन्द्रदेखि वडा कमिटी टोल कमिटीसम्म प्रशिक्षण छ भन्थे, आफ्नो पार्टीको नीति कार्यक्रमका विषयमा त्यहाँ छलफल हुन्थ्यो, त्यहाँ बहस हुन्थ्यो।
भन्थ्यो।
र त्यो प्रशिक्षण चलिरहँदा के पनि देखिन्थ्यो भने कम्युनिस्ट पार्टीका कार्यकर्ता र जनताबीचको जुन जनसम्बन्ध त्यो पनि एकदमै चाहिँ प्रगाढ देखिन्थ्यो कि। त्यो चाहिँ एउटा भनौँ न कम्युनिस्ट पार्टीलाई अक्सर नेताले भन्दाखेरि अलिकति यसलाई चाहिँ साहित्यिक भाषामा भन्दा पार्टी आमा पनि भन्थे कम्युनिस्ट पार्टीलाई, होइन? पार्टी चाहिँ आमा भयो, यसलाई आमाको रूपमा हेर्नुपर्छ भनिन्थ्यो। तर पछिल्लो समयमा आउँदाखेरि विचार, नीति, सिद्धान्त यो प्रशिक्षण त एकदमै विरलै जस्तो हुन थाल्यो, हुन्थ्यो अरे मात्रै। कार्यकर्ताहरू पनि नेतै पिछेका, नेतालाई चाहिँ आदर्श के नीति पार्टी भन्दा पनि नेता चाहिँ सबैभन्दा बढी आदर्श हो र नेतैका पछि कुद्नुपर्छ भन्दाखेरि यहाँ कतै कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूको पनि कमजोरी देखिन्छ।
त्यस्तो हो। अब एउटा व्यक्तिलाई सर्वेसर्वा महान पुरै यो सुप्रिम पावर भएको होइन, पुरै देवत्वकरण गरेर हिँड्ने, मिलेदेखि भगवानै मानिदिने होइन, त्यो खालको खास गरिकन फाँसीवादी चरित्र खालको सङ्गठन बनाउने निर्माण गर्नेतर्फ गइसकेपछि तपाईँले भनेको कुरा चाहिँ काहीँ पनि हुँदैन संसारभरि।
मिलेदेखि भगवाने पनि भनिदिने।
यो एउटा हुन्छ त्यो फाँसीवादी खालको चरित्र भएको सङ्गठन बनाउनुहोस् अनि एउटा व्यक्ति सुप्रिम हो भन्ने बनाउनुहोस्, कोही पनि होइन, मैले नाम लिन्न, जुनै पनि जो पनि एउटा खालको एउटा मान्छे होइन, एउटा मान्छे अथवा निश्चित मान्छेहरूले मात्रै यो सोच्छन्, अरूको चाहिँ दिमाग केही पनि चल्दैन होइन, सोच्ने जिम्मा निश्चित मान्छेहरूको मात्रै हो, अरू चाहिँ सबै मासुका डल्ला हुन् भन्ने खालको जब सोच बन्छ, त्यो सोच बनिसकेपछि तपाईँले भनेको जस्तो तल्लो तहसम्म छलफल बहस हुँदैन। भयो के भन्नुहुन्छ भने 62 63कोदेखि 64 65 66सम्म हेर्नुहोस्, 64 65 66सम्म नेपाली समाज यस्तो भाइब्रेन्ट थियो, यति धेरै मुद्दामा बहस गर्थ्यो, त्यो मुद्दा त्यो सकारात्मक पनि थियो होला नकारात्मक पनि थियो होला, तर बहस थियो क्या। चिया पसल, पब्लिक स्पेयरहरू, सार्वजनिक ठाउँहरू, पुस्तकालयहरू भयो, बहस भयो, के भयो, पार्टीका कार्यक्रमहरू, यी सबै पारिवारिक सबै कुराहरू 66 67 68 सालसम्म भनौँ न एकदम भाइब्रेन्ट गरेका थियो मुद्दाहरूले होइन।
पारिवारिक जमघटमा पनि कतिपय कुरा हुन्थे।
कुन विषयमा जाने भनेपछि नेपाली समाजको एउटा एकदमै ठुलो त्यसको एउटा मूल्य थियो क्या।
तर त्यस पछाडि संविधान निर्माणको प्रोसेसमा हामी जो छिर्यौँ र शान्ति पिस प्रोसेसलाई टुङ्ग्याउने क्रममा छिर्दै गइसके पछाडि चाहिँ यता आउँदै गइसकेपछि त्यो बिस्तारै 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 छुट्यो। जब बहस, छलफल, संवाद होइन, आलोचना जब समाजबाट त्यसलाई निकालिदिनुहुन्छ, त्यो समाज भनेको चाहिँ तपाईँको चाहिँ मुर्दा समाज हो क्या। त्यो चिन्तन नगर्ने समाजले चाहिँ के गर्छ भन्नुहुन्छ भने निश्चित मान्छेहरूलाई सुप्रिमेसीको रूपमा एउटा स्थापित गर्छ हेर्नुहोस्, र त्यसले के गर्छ, व्यक्ति पूजामा परिणत हुन्छ। अहिले सङ्गठनहरू के भयो, पार्टीहरूको सङ्गठनहरू जनवर्गीय विद्यार्थीको कुरा गर्नुभयो, विद्यार्थी सङ्गठनका सबै लिडरसिपमा राइज भएका मान्छेहरू जम्मै मन्त्रीको पिए हुने लाइनमा पसे, विद्यार्थीको एजेन्डै कहिले उनीहरूको एजेन्डा बनेन होइन। तपाईँ नै हामी नै विद्यार्थी हुँदाखेरिको समय विद्यार्थी आन्दोलनको एजेन्डा के हुन्थ्यो भने शैक्षिक सुधारको कुरा हुन्थ्यो। त्रिभुवन विश्वविद्यालयमा त्यत्रो खालको विकृति छ, हाम्रा विश्वविद्यालयहरू यस्तो हालत छ, विद्यालय शिक्षाको अवस्था यस्तो छ, विद्यार्थी सङ्गठनले के गरिरहेछ बिचमा होइन। मैले सबै कुरा खराब हो भनेर आरोपित गरेको होइन, तर मूलत के भयो होइन, महिलाहरूको हिंसा, महिलामाथिको हिंसा यत्रो ज्यादा छ, यत्रो ज्यादा छ, बलात्कारको कुरा होइन, बालिकादेखि लिएर महिलामाथिको छँदैछ। हाम्रो महिला सङ्गठनले, हाम्रो पार्टीहरूको, समग्र पार्टीहरूको है, फेरि पार्टीहरूको महिला सङ्गठनको एजेन्डा किन बनेन हेर्नुहोस् होइन। युवाहरूको स्वरोजगारकोदेखि लिएर यत्रो वैदेशिक रोजगारमा जाने युवाहरूको लर्को छ भनेपछि यो सबै कुरा किन बनेन भन्दाखेरि हाम्रो समाजले चाहिँ प्रोग्रेसिभ एजेन्डामाथि छलफल चलाउनै मानेन होइन।
अनि एक थरी मानिसहरू के भन्छन् भने
अब यसले के गर्यो, तपाईँले भने जस्तै यसले के गर्यो भन्दाखेरि निश्चित व्यक्तिहरूले सोच्छन् र ती निश्चित मान्छेहरूले सोचेर योजना बनाइदिन्छन्, नीति बनाउँछन्, जम्मा सोच्ने त्यो उनीहरूको काम हो र त्यसैको लागि फलोवर हुने भन्ने भयो र चाहिँ एक किसिमको चाहिँ फाँसीवादी चरित्र भयो।
त्यही होइन, कतिपय के पनि भन्छन् भने पार्टी कम्युनिस्ट पार्टी छ तर कार्यक्रम चाहिँ सबै पुँजीवादी अथवा उपभोक्तावादसँग चाहिँ निकट रहेका कार्यक्रम चाहिँ ल्याउन थाल्यो, जसले गर्दाखेरि कार्यकर्ताहरूलाई उत्पादनशील अथवा उत्पादनमुखी कार्यमा लगाउने भन्दा पनि उपभोग गर्ने उपभोक्ताको रूपमा पनि पार्टीहरूले त्यसरी उनीहरूलाई चाहिँ त्यो सहज वातावरण
र पुँजीवादी मात्रै भइदिएको थियो भने पनि अलिक प्रोग्रेसिभै हुन्थ्यो होला। हेर्नुहोस्, मैले भने पुँजीवादी नै मात्रै क्यारेक्टरको भइदिएको थियो भने यो पुँजीवादी मात्रै क्यारेक्टरको मात्रै भएन क्या, यो त पुरै तपाईँको चाहिँ यो एकदम दलाल खालको क्यारेक्टरको भयो शब्द।
दलाल पुँजीवाद चाहिँ हाबी भयो
दलाल पुँजीवाद भन्ने शब्द प्रयोग गर्ने कि नगर्ने, तर दलाली खालको भयो, दलाली खालको भयो क्या सङ्गठनहरू सबै। आज युवा सङ्घले मात्रै होइन, आज तरुण के अरे तपाईँको
भनेको होइन, प्रष्ट भाषामा भन्दाखेरि कसरी पैसा कमाउने, कसरी।
अन्य राष्ट्रिय भ्यूको कुरा मात्रै होइन, नेवी सङ्घकै कुरा पनि गरौँ न। नेवी सङ्घ नेपाली कङ्ग्रेसको हिस्टोरिकल ब्याकग्राउन्ड तपाईँको क्रान्तिकारी ब्याकग्राउन्ड हो कुनै बेला होइन। अहिले अब के भयो, नेवी सङ्घले को एजेन्डा किन बनेन, अन्य राष्ट्रिय भ्यूको एजेन्डा किन, शैक्षिक सुधारको एजेन्डा किन बनेन? बुढा भएका केही केही त्रिभुवन विश्वविद्यालयबाट रिटायर भएका केही केही प्राध्यापकले त्रिभुवन विश्वविद्यालयको सुधारको पक्षमा कुरा बाटामा आएर खोक्दै भाषण गरिदिनु पर्ने भयो। विद्यालय त्रिभुवन विश्वविद्यालय सुधारको कुरा विद्यार्थी सङ्गठनको एजेन्डा किन बन्दैन भनेपछि यो समग्र रूपमा कस्तो खालको सङ्गठन निर्माण गर्ने प्रयत्न गरियो भन्दाखेरि निश्चित मान्छेहरूलाई सुप्रिम ठान्ने, निश्चित मान्छेहरूले मात्रै सबै थोक गरिदिन्छन् भन्ने र लोकतन्त्रको जुन खालको क्यारेक्टर हो, लोकतन्त्र भनेको दलतन्त्र होइन क्या, लोकतन्त्रको जुन खालको चरित्र हो, लोकतन्त्र भन्ने कुराको त्यो चाहिँ तलसम्म यसलाई स्थापित गरिएन। त्यसले गर्दा के हो भन्नुहुन्छ भने निश्चित फलाना मान्छेले सबै थोक गरिदिन्छ, आउँछ यो साउथ इन्डियन फिल्मको जस्तो एउटा हिरो आउँछ अनि त्यसले संसार सब राम्रो बनाएर जान्छ भन्ने खालको समाजको परिकल्पना गरिसके पछाडि समाज कसरी तपाईँको चाहिँ प्रोग्रेसिभ हुन्छ, कसरी समाजवादी हुन्छ, कसरी कम्युनिस्ट हुन्छ त? भएन नि त।
अब नि हामी कार्यक्रमको अन्त्यतिर पनि आयौँ कि पछिल्लो राजनीतिक घटनाक्रमलाई हेर्दा पनि जब संसद विघटन भयो, फेरि पुनर्स्थापना भयो, अहिले भनौँ न मूल प्रवाहका हामी हौँ भन्ने नेपाल कम्युनिस्ट पार्टी नेकपामा आएको दुई खेमाको प्रश्न यो किताका जो छ, अनि 5 वर्ष सरकार चलाऊ है भन्दा बिचैमा भङ्ग भएको यो जुन घटना छ र बाँकी रहेका अरू कम्युनिस्ट पार्टीहरूको विषयमा अब तपाईँलाई के लाग्छ? अब लगभग अब मूल प्रवाहका भन्नेहरूले त संसदीय व्यवस्थालाई नै स्वीकारेर गइसकेका बेलामा अब नेपाली जनताले यिनलाई पत्याउँछन् कि पत्याउँदैनन्?
स्वीकार्नु भएको छ।
जनताले यिनलाई पत्याए पनि जनताले दिएको जुन जनमत हो नि, अब फेरि यिनले त्यसलाई चाहिँ सम्मान गर्छन् कि गर्दैनन्?
अब हेर्नुहोस्, अहिले अस्ति भर्खर प्राप्त गरेको दुई तिहाईलाई त सम्मान गर्न सक्नु भएन उहाँहरूले होइन, एउटा होइन सम्मान गर्न सक्ने। अब यो चुनाव भन्ने कुरा प्राविधिक कुरा पनि हो होइन, त्यो प्राविधिक हिसाबले चुनाव जित्ने अनेकौँ तिकडमहरू हुन्छन् होइन, चुनावका कुराहरू। अब यो चुनाव कस्तो हुन्छ भन्ने कुरा एउटा हो। अर्को कुरा चाहिँ जनताले साँच्चै सचेत भएर निर्णय गर्ने हो भने गरे भने चाहिँ जनताले एकपल्ट चाहिँ के अरे त्यो ढङ्गको परिणाम पनि आउन सक्छ होइन। अब यो संसदीय व्यवस्थामा दुईवटा हो, कम्युनिस्टहरूको दुईवटा खालको छ। एउटा चाहिँ संसदीय व्यवस्था अहिलेको मौजुदा संसदीय व्यवस्थालाई स्वीकार गरेर जाने अहिले त अहिलेको नेकपा होइन, चित्रबहादुर केसीको अर्को के पार्टी, हाम्रो नारायण
राष्ट्रिय जनमोर्चा, नेपाल मजदुर किसान पार्टी,
मजदुर किसान पार्टी भनेको यो अहिलेको व्यवस्थालाई स्वीकार गरेर जानुभएको होइन। अब उहाँहरूको सङ्घीयता के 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 कुरा फरक मत छ, त्यो अर्कै कुरा हो। मूलतः यो संविधानलाई, यो व्यवस्थालाई, यो संसदीय व्यवस्थालाई, अहिले यो संविधानले परिकल्पना गरेको व्यवस्थालाई स्वीकार गरेर जाने र बाहिर रहनुभएको कम्युनिस्ट पार्टी सडकमा पनि छन् भन्नुभयो होइन। बाहिर रहेका भनेको चाहिँ अहिले भर्खर चारवटा पार्टीले होइन, ऋषि कट्टेल, आहुति, विप्लवहरूको यो चारवटा पार्टीले के अरे एकता गरेर मोर्चा के बनायो होइन, यो बाहिर छ होइन। अब यो मुद्दा भोलि मुद्दा कसको स्थापित हुँदै जान्छ भन्ने कुरा होइन। अब यो साँच्चै फेलियर भयो यो सिस्टम, यो संसदीय व्यवस्थाले काम गरेन, यसले चाहिँ जनताको साँच्चै खास स्थिति सुधारेन होइन, अनि भू राजनीतिक सम्बन्धको कारणले गर्दाखेरि टिक्ने कुरा एउटा होला र यसले सुधार गर्न सकेन भने मान्छेले वैकल्पिक कुरा पनि खोज्न सक्छन् होइन। किनभने हिजो त 47 सालको संविधानलाई हामीले संसारकै उत्कृष्ट भनेर आएको, 62-63 सालमा आउँदाखेरि त यो त संसारकै बिकामा संविधानको रूपमा परिणत भएर हामीले फेरि अर्को आन्दोलन गरेर अर्को संविधान जारी गर्नु पर्यो भनेपछि राजनीतिमा स्थिरता भन्ने कुरा हुँदैन र राजनीतिमा चाहिँ राजनीति आन्दोलनको युग चाहिँ सकिँदैन। हेर्नुहोस्, एक थरीको आयो नि त अस्ति त, अब राजनीतिक आन्दोलनको युग सकियो, अब विकास, आर्थिक समृद्धि के यस्तो आयो नि।
आर्थिक समृद्धि।
यो चाहिँ यो होइन, यो कुरा चाहिँ यो राजनीतिक नबुझेको मान्छेले गैर राजनीतिक कुरा हो। यो चाहिँ राजनीतिक आन्दोलन भनेको चाहिँ निरन्तर हुन्छ। हेर्नुहोस्, त्यसको रूप परिवर्तन हुनसक्छ होइन, त्यसको हिजो जस्तो थियो त्यही अनुसारको नहुन सक्छ होइन, तर राजनीतिक आन्दोलनको युग कहिले समाप्त हुँदैन, त्यो निरन्तर चल्ने कुरा हो क्या। आर्थिक त्यो त राजनीति भनेको अर्थतन्त्रभन्दा फरक कुरा हुँदै होइन नि त। अर्थतन्त्र भन्ने चिज त होइन, आर्थिक समृद्धि भन्ने कुरा, विकास भन्ने कुरा राजनीतिभन्दा फरक कुरा हो र विकास कसका लागि गर्नुहुन्छ त्यो पनि राजनीतिक कुरा हो। विकास कसका लागि गर्नुहुन्छ होइन, यहाँ 8 लेनको बाटो बनाउनुहुन्छ कि गाउँभरिका देशभरिका विद्यालयलाई स्तर उन्नति गरेर राम्रो शिक्षा दिनुहुन्छ सामुदायिक विद्यालयलाई? राजनीति त त्यो पनि राजनीति हो, विकास चाहिँ राजनीति हो। अनि खानेपानीको राम्रो व्यवस्था गर्नुहुन्छ कि तपाईँको चाहिँ भएका खोलाहरूमा सबै डोजर लगाएर पानीको स्रोत समाप्त गरिदिनुहुन्छ, त्यो पनि विकास त हो नि त, त्यो पनि राजनीति छ। भनेपछि राजनीतिक युगको अन्त्य चाहिँ हुँदैन। यो विकास, समृद्धि, आर्थिक वृद्धि भन्ने कुरा चाहिँ यो राजनीतिसँगै जोडिएको कुरा हो। मूलत यसलाई राजनीतिक दृष्टिकोणले हेर्नुपर्छ।
अब हामी कार्यक्रमको अन्त्यमा आयौँ कि मैले अन्तिम तपाईँलाई एउटा जिज्ञासा राखेँ, नेपालका कम्युनिस्टबाट नेपाली जनताले एक ढङ्गले अपेक्षा राखेका छन् आफूहरूलाई केही हुन्छ कि भन्ने, जसको एउटा ज्वलन्त उदाहरण भनौँ न गएको निर्वाचनमा भारी मत दिए। अब नि यो नेपालका कम्युनिस्ट नेतृत्वमा हिजोका दिनमा मैले अघि अगाडि पनि भने देखिएको एउटा आदर्शपन, एउटा अनुसरण योग्य जुन यात्रा थियो, ती कुराहरू त क्रमशः ठ्याक्कै भन्दाखेरि स्खलितै हुँदै गइरहेको देखिन्छ होइन, यसमा भन्नलाई कुनै आपत्ति मान्नु पर्दैन। अब रह्यो यी कम्युनिस्ट नेताहरू जो आजका दिनमा पनि होइन हामी नै हो देश बनाउने, त कम्युनिस्ट पार्टीले नै देश बनाउँछ भन्न छोडेका छैनन्। तपाईँलाई के लाग्छ कि यिनले तत्काल अनि बिस्तारै आफूमा र आफ्नो पार्टीमा सुधार्नुपर्ने कुराहरू के छन्?
सुधार्नुपर्ने कुरा धेरै छन्। पहिलो कुरा त सिद्धान्त त प्रष्ट हुनु पर्यो, के गर्ने भन्ने विषयमा होइन, के माथि प्रहार गर्ने भन्ने विषयमा। लेख्ने समाजवाद उन्मुख, गर्ने नउदारवादको झोला बोकेर हिँड्ने होइन, लेख्ने समाजवाद उन्मुख
होइन, शब्दमै त स्वर्ग उन्मुख लेखेको के फरक पर्यो र होइन?
लेख पनि है भनेको गर्ने व्यवहार के भन्दाखेरि नउदार वैश्विक पुँजीवादको सेवा गर्ने होइन, वैश्विक पुँजीवादले अराएका खटाएको काम गर्ने, कोरोनाको कर बिचमा एडिबी वर्ल्ड ब्याङ्कसँग कति अर्ब डलर ऋण सम्झौता गर्ने होइन, अनेक कुराहरू गर्ने। भनेपछि यो खालको व्यवहार गर्ने हो भने तपाईँको चाहिँ यो खालको कम्युनिस्ट पार्टी टिकिरहँदैन होइन। एउटा कुरा यिनीहरूले सुधार्नुपर्ने त कति छन्, अब यहाँ मैले भनेर साध्य हुँदैन। अर्को कुरा भनेको नेपाली जनताको तहबाट होइन, एउटा सिमानामा बस्ने एउटा नागरिकको तहबाट मैले के भन्छु भने नलडिकन चाहिँ केही पनि प्राप्त हुँदैन। लड्ने भनेको बन्दुक बोकेर होइन के, वैचारिक हिसाबले, शिक्षाको हिसाबले, चेतनाको हिसाबले आलोचनात्मक चेत राखेर नलडी केही पनि प्राप्त हुँदैन। त्यस कारणले गर्दा यो भनेको अहिले भनिएको कम्युनिस्ट पार्टी, अहिले देखिएको कम्युनिस्ट पार्टीभित्र पनि वैचारिक हिसाबले, साङ्गठनिक हिसाबले लड्नुपर्ने कुरा धेरै छन् र लड्नुपर्छ। लड्दै गइसकेपछि यिनीहरू रूपान्तरण हुन्छ। रूपान्तरण हुन सकेन भने अर्को खालको मुभमेन्ट हुन्छ।
अनि फेरि समस्या त नि लड्दै जाँदा यो गुट उपगुटको भर्याङबाट लड्दै हो भने त फेरि कहिले उठ्न त सकेका पनि घटना देखेका छन् नि त।
होइन, लड्ने भन्ने गुटलाई हामीले निरपेक्ष ढङ्गले हेर्नु हुँदैन। भनेको विचार मिल्नेहरूको कहिलेकाहीँ समूह बन्छ, त्यसैलाई गुट भनिदिने हो होइन। भनेको त्यो गुट पनि हुन्छ, विचार मिल्न थाल्यो भने त्यो गुट पनि हुन्छ होइन। गुटलाई हामीले फेरि निरपेक्ष ढङ्गले हुँदैन क्या। एउटा बुझाइसक्यो राजनीतिमा चाहिँ गुट हुँदैन, भजन मण्डलीमा मात्रै गुट हुँदैन कि, गुट चाहिँ हुन्छ, तर त्यो गुटलाई व्यक्तिगत स्वार्थमा पूर्ति गर्ने कि त्यसको सामूहिक स्वार्थमा प्रयोग गर्ने भन्ने कुरा हो। यदि सामूहिक स्वार्थमा प्रेरित भएर गुट निर्माण हुन्छ भने त्यो ठिक छ, welcome होइन। त्यस कारणले देखिएन, अभियसली देखिएन, एकदमै देखिएन नि, त्यो त देखिएन।
तर देखिएन नि त त्यस्तो त।
त्यस कारणले गर्दाखेरि अब निरन्तर लाग्ने हो होइन, निरन्तर लाग्नु पर्यो। जसले लाग्छु र म परिवर्तन गर्छु भन्ने लाग्छ, जसलाई लाग्छ नि त, सडकमा आउनेहरूलाई अहिले सडकमा भएका अब त कुन कुन गुटमा लागेका साँच्चै म लाग्छु र यसलाई परिवर्तन गर्छु भन्ने लाग्नेहरूले लागिराख्नु पर्यो।
त्यो सम्भव पनि छ,
हेर्नु, नलडी त केही पनि प्राप्त हुँदैन, सम्भव त किन नहुनु र, सम्भव त को पनि हुन्छ। मार्क्सको तपाईँको चाहिँ अन्त्येष्टिमा 8जना मान्छे थिए भन्ने सुनिन्छ होइन, पढेकै कुरा हो। पुष्पलाल तपाईँको चाहिँ 35 सालमा पुष्पलालको देहान्त भयो, 35 साल हो। पुष्पलालको देहान्त हुँदाखेरि मान्छे कति थियो र होइन? म के अरे बीपी कोइरालालाई आजीवन के अरे राजाले देश बाहिर आजीवन जेलमा थुनेर राखे प्रधानमन्त्री भएको मान्छेलाई। भनेपछि परिवर्तन त किन हुँदैन? तर सत्य भए पछाडि त त्यो परिवर्तन हुन्छ क्या। राजतन्त्र समाप्त हुन्छ होला भनेर कुनै नेपालीले सोचेको थियो?
तर नेताहरूले आफ्नो विगतलाई कहिले पनि आफ्नो धरातल नि त।
हो, त्यस यो सत्ता, त्यो पार्टीको सत्ता होस्, त्यो राज्य सत्ता होस्, एकदम खतरनाक चिज हो। यो सत्ता प्राप्त गरिसके पछाडि त्यो बिग्रिने सत्ताले बिगार्छ। त्यस कारण सत्तामाथि खबरदारी भइराख्नुपर्छ। त्यो चाहिँ पार्टीको राज्य सत्ता होस्, त्योमाथि खबरदारी गर्ने समूह हुनुपर्छ।
त्यो खबरदारी भयो भने कहिलेकाहीँ नेताले पछाडि पनि फर्किन्छन्, आफ्नो धरातल पनि हेर्छन्।
खबरदारी हुन्छ। हो, हुनको लागि चाहिँ अब मैले अघि भने जस्तो विकास भनेर केमा लगानी गर्ने होइन, विद्यालय विषयहरू छन् नि, जहाँ चेतनाको कुरा हुन्छ, शिक्षाको कुरा हुन्छ, जहाँ समृद्धिको भनेको आर्थिक समृद्धि मात्रै होइन, मानवीय समृद्धिको कुरा हुन्छ। यी यस्तो कुराहरूमा लगानी गर्ने, यस्तो कुरामा छलफल चलाउने, यी तपाईँले गरेको पनि कुरा पनि यो पनि एउटा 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 के अरे एउटा यो पब्लिक प्लेस हो यो तपाईँले मलाई बोल्न लाउनुहुँदैछ, यो त धेरै मान्छेले हेर्छन्। भनेपछि यस्तो कुराहरूले चाहिँ गर्ने, परिवर्तन गर्ने हो, त्यसमा छोड्न हुँदैन।
हुन्छ, कार्यक्रममा यहाँले आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो। तपाईँलाई चौतारी पोस्ट अनलाइनको तर्फबाट धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धेरै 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 धन्यवाद, मलाई धेरैपल्ट बोलाइसक्नुभयो। चौतारी पोस्ट अनलाइनको यो सफलताको शुभकामना।